जो व्यक्तिले अरूले भनेको कुरामा तुरुन्त विश्वास गर्छ, जसले के सही वा के गलत हो भनेर आफैले छुट्याउने कोसिस गर्दैन, त्यो व्यक्तिले एकपटक जीवनमा सबै कुरा गुमाउँछ। यसलाई बुझ्नको लागि एक व्यापारी र बुद्धको यो कथा सुन्नुहोस्। मायाको प्रलोभन गरेर जो व्यक्तिले आफ्नो बुद्धिको प्रयोग गर्दैन, जसले समयमा राम्रो काम गर्दैन र खराब कर्ममा संलग्न हुन्छ, उसले आगामी समयमा ठूलो दुःखको सामना गर्नुपर्छ, किनभने उसको खराब कर्म उसको दुःखको कारण बन्छ। हामी सबैजना यस संसारको भ्रममा बाँचेका छौँ, अर्थात् हामीले इच्छा, लोभ, क्रोध आदिलाई हेरेर काम गर्छौँ। महात्मा बुद्धले यति भन्दै आफ्नो उपदेश अन्त्य गर्नुभयो र त्यहाँबाट हिँड्नुभयो। जब बुद्धले त्यहाँ यो उपदेश दिनुभएको थियो, त्यो ठाउँमा एकजना धनी व्यापारी पनि उपस्थित भएका थिए। व्यापारीमा बुद्धको कुराले गहिरो प्रभाव पार्यो। उसले सोच्यो, यो सबै माया र मोह हो भने हामीले किन मेहनत गर्नु, जबकि अन्त्यमा यी सबै चिजहरू यहाँ रहँदैनन्, यहाँ कोही पनि आफ्नो हुँदैनन् भने हामीले कसको लागि मेहनत गर्नु। अब व्यापारीको मन सांसारिक जीवनमा लागेन। ऊ लौकिक जीवनबाट टाढा हुन थालेको थियो। उसलाई आजसम्म गरेका सबै कामहरू व्यर्थ लाग्न थाल्यो। केही वर्षमै उसको सबै व्यवसाय नराम्रो हुँदै जान थाल्यो। उसको यस्तो क्रियाकलाप देखेर उसको परिवार निकै चिन्तित हुन थाल्यो। जब उसँग परिवारका कोही सदस्यले कुरा गर्न खोज्थे, उसले भन्थ्यो, यो सबै धन सम्पत्ति भनेको सबै बेकारका कुराहरू हुन्, यो सबै मोह भ्रामक छ, यी सबै बेकार छन्, हामीले सम्बन्ध पुरा गरेर निभाएर के गर्ने, यो सबै एक लगाव मात्र हो। केवल हामीसँग एक जीवन छ, त्यो मुक्ति हो र हामीले मुक्तिको बाटोमा यात्रा गर्नुपर्छ। मैले यति बुझेको छु कि हाम्रो जीवनमा जे पनि हुन्छ राम्रोको लागि हुन्छ। उसले आफ्नो व्यापारमा पनि ध्यान दिन छोड्यो। केही समयमा धनी व्यापारी सहरको सबभन्दा गरिब मानिस भएको थियो। ऊ पूर्ण रूपमा बितिसकेको थियो। सबै कुरा बर्बाद भएको थियो। एक दिन जब उसको घरमा खानको लागि केही पनि भएन, उसले आफूले आफैसँग भन्यो कि मैले यो के गरेँ, सबै कुरा राम्रोसँग चलेको थियो, तर मैले आफ्नै हातले सबै कुरा बर्बाद गरेँ। आज मेरो परिवारको हरेक मानिस भोकभोकै छन्। उनीहरूको साथमा खानको लागि केही पनि बचेको छैन। उनीहरूको लागि मैले केही पनि गर्न सकेको छैन। उसले मनमा नै यी कुरा सोचिरहेको थियो। त्यही समय उसलाई महात्मा बुद्धको उपदेश याद आयो। मैले महात्मा बुद्धको कुरामा आएर यो सबै गरेँ। मलाई यी सबै कुराले न त शान्ति मिलेको छ, न त मुक्ति मिलेको छ। अब मलाई खानको लागि हरेक दिन माग्नुपर्छ। हरेक दिन मैले दुःखको साथ मेहनत गर्नु परेको छ। यसबाट मैले मेरो परिवारलाई दुई रोटी पनि खुवाउन सकेको छैन। उसले आफ्नो परिवारलाई यस्तो अवस्थामा देख्न सकेन। यो देखेर ऊ चिन्तित हुन थाल्यो। उसले सोच्दै थियो कि अब मैले कोसँग मद्दत माग्ने, यस्तो अवस्थामा मलाई कसले साथ दिन्छ। यत्तिकैमा उसले सोच्यो कि अब म महात्मा बुद्ध कहाँ जानुपर्छ। बुद्धको कारणले नै आज मेरो यो हालत भएको हो। मेरो हालतको जिम्मेवार उनी बुद्ध नै हुन्, किनकि म त आफ्नो मार्गमा निरन्तर अघि बढिरहेको थिएँ र आफ्नो व्यापारमा उन्नति गरिरहेको थिएँ। तर जब मैले बुद्धको कुरा सुने, मैले आफ्नो सबै कुरा बर्बाद गरिदिएँ। मेरो हालतको जिम्मेवार बुद्ध नै हुन्, यसकारण म उनको साथमा जानुपर्छ। आफ्नो मनमा क्रोध लिएर दुई दिनको लामो यात्रा गरेर त्यो व्यक्ति महात्मा बुद्धको आश्रममा पुग्यो। त्यहाँ पुगेर उसले क्रोधित हुँदै भन्यो, बुद्ध, तिमीसँग कुनै पनि ज्ञान छैन। आफ्नो सत्यको प्राप्तिको लागि तिमीले त केवल सिधा सिधा मानिसलाई फसाउने गर्दा रहेछौ। तिमीले आफ्नो सहज कुराकानीमा तिनीहरूलाई बहकाउने रहेछौ। तिमी आफ्नो प्रसिद्धि र प्रशंसा प्राप्त गर्न मानिसको सरलताको फाइदा उठाउँदो रहेछौ। तिमीले हामीलाई ती सपनाहरू देखाउँछौ जुन कहिल्यै पुरा हुँदैनन्। म एक साधारण यो सहरमा सबभन्दा धनी व्यक्ति थिएँ। मैले तिमीलाई भेट्नु अघि सबै कुरा ठिक थियो। मसँग पैसाको कति पनि अभाव थिएन। सारा ऐश र आराम थियो, सारा सुख र सुविधाहरू थिए। तर जब मैले तिम्रो उपदेश सुने, तिमीबाट प्रभावित भएँ र मैले तिमीले भनेको सबै कुराहरू मान्न सुरु गरेँ। मैले ती सबै चिजहरू छोडेँ जसले मलाई सांसारिक जीवनसँग जोड्छ। तर आज हेर, तिम्रो कारणले मेरो सारा परिवार नै भिखारी बन्न बाध्य भए। आज हामी सानो कुटीमा बस्छौँ जहाँ हामीलाई खानको लागि केही पनि मिल्दैन। तिम्रो कारणले हामी पुरै तर्फबाट बर्बाद भएका छौँ। त्यो व्यापारीको कुरा सुनेपछि महात्मा बुद्धले मुस्कुराउँदै भन्नुभयो, आखिर तिम्रो साथमा के भयो? तिमीले मेरो कुरामा के अर्थ निकाल्यौ र मसँग क्रोधित भयो? यसपछि उसले सबै कुरा महात्मा बुद्धलाई बताउँदै भन्यो, तपाईँले भन्नुभयो धन सम्पत्तिको इच्छा गर्ने काम सबै माया मोहले भरिएको छ। तपाईँले सांसारिक जीवनलाई खराब भन्नुभयो, तर आफू यस संसारमा आएर भिक्षा माग्नुहुन्छ। तपाईँलाई आध्यात्मिक जीवनले सुख प्राप्त भयो, तर मैले जबदेखि आध्यात्मिक जीवन अपनाएँ मलाई दुःख मात्र मिल्यो। यहाँसम्म कि मेरो साथमा जे पनि थियो मैले ती सबै चिजहरू गुमाएँ।
तपाईँले मानिसलाई झुटो ज्ञान दिएर अन्धकारमा धकेल्नुहुन्छ, के यो वास्तविक होइन? उसको सबै कुरा सुनेपछि महात्मा बुद्धले मुस्कुराउँदै भन्नुभयो, तिमी धेरै टाढाबाट आएका छौ, अहिले तिमी आराम गर, रातमा आएर म तिमीलाई तिम्रा सबै प्रश्नको जवाफ दिनेछु। सुरुमा उसले अस्वीकार गर्यो, तर बुद्धको आग्रहपछि उसले सहमति जनायो र आश्रममा गएर आराम गर्यो। रातिको समय भएपछि महात्मा बुद्ध त्यहाँ आउनुभयो र भन्नुभयो, मैले एक व्यक्तिको कुरा सुनिरहेको थिएँ। उसले भनेको थियो कि एक हात्ती हावामा उडिरहेको थियो। उसले यो पनि देख्यो कि ठुलो माछा आफ्नो खुट्टाले जमिनमा हिँडिरहेको थियो र एक कुकुरले समुद्रको गहिराईमा सास फेरिरहेको थियो। बुद्धको कुरा सुनेपछि त्यो व्यक्तिले भन्यो, त्यसपछि के भयो महात्मा? आखिर तपाईँको बोली किन बन्द भयो? त्यसपछि महात्माले त्यस व्यक्तिलाई सम्झाउँदै भन्नुभयो, के तिमीलाई लाग्छ कि वास्तवमा यस्तो हुन सक्छ? यो सुनेर त्यो व्यक्तिले जवाब दियो, बुद्ध, यदि तपाईँले भन्नुहुन्छ भने यो अवश्य पनि सत्य हो, किनकि तपाईँ यति धेरै ज्ञानी हुनुहुन्छ, तपाईँ सत्यको प्राप्ति हुनुहुन्छ, यसकारण तपाईँको मुखबाट निस्किएको सबै शब्दहरू सत्य हुन्छन्। उसको कुरा सुनेर महात्मा बुद्धले भन्नुभयो, के तिमीले पहिले कहिले यस्तो भएको देखेको छौ? तिमीले कहिले यस्तो हात्ती देखेको छौ जो खुट्टाको साथ हावामा उड्न सक्छ? यसको जवाफमा त्यो व्यक्तिले भन्यो, महात्मा, मैले कहिले पनि देखेको छैन। फेरि बुद्धले भन्नुभयो, यस्तो हो भने तिमीले मसँग किन प्रश्न गरेनौ कि आखिर त्यो हात्ती आकाशमा कसरी उड्न सक्छ? महात्मा, तपाईँको कुरा सुनेर मलाई लाग्यो कि यो सत्य हो र तपाईँले भनिरहनु भएको थियो कि यो सत्य घटना हो, यसकारण मैले तपाईँसँग एकपटक पनि प्रश्न गरिनँ। तब महात्मा बुद्धले त्यो व्यक्तिलाई सम्झाउँदै भन्नुभयो, तिमीले कसैको कुरा कहिले नसुन्नु, तर आफैले धैर्यताका साथ सोच कि त्यो मामिलामा कति सत्यता छ, आखिर त्यसको अर्थ के हो र भन्न खोजिएको के हो। सायद उसले अर्कै भन्न खोजेको पनि हुन सक्छ, तर तिमीले त्यसको गलत अर्थ लगाउन सक्छौ। यदि तिमीले मलाई हात्ती हावामा कसरी उड्न सक्छ भनेर सोधेको भए म तिमीलाई जवाब दिन्थेँ। मैले तिमीलाई भन्थेँ कि एउटा सानो बच्चा छ, ऊ आफ्नो खेलौनासँग खेलिरहेको छ, ऊ हात्तीलाई हावामा उडाउँदैछ, कुकुर पानीमा डुब्दैछ र माछाको लागि उसले यसलाई भुइँमा चलाइरहेको छ। के यो सम्भव छैन? यसको जवाफमा व्यक्ति भन्छ, हो, पक्कै पनि हुन सक्छ। महात्मा बुद्धले त्यस व्यक्तिलाई भन्नुभयो, हो, त्यसै गरी मैले कसैलाई गरिब हुन भनेर कहिले पनि भनेको छैन। निर्धनता वा गरिबी तिम्रो विकासमा बाधक बन्छ, जसबाट तिमीले अरू राम्रो केही पनि गर्न र सोच्न सक्दैनौ। यी भिक्षुहरूलाई हेर, जब यिनीहरूलाई भोजनको आवश्यकता हुन्छ त्यति बेला भिक्षा माग्नको लागि निस्कन्छन्, तर यो भिक्षा कहाँबाट आउँछ? यसको जवाफमा व्यक्तिले भन्छ, हे महात्मा, हर कोही दिनभर मेहनत गर्छ ताकि उसको परिवारको पालन पोषण हुन सकोस्। उसले मेहनत गर्छ, त्यसको बदलामा उसलाई केही पैसा मिल्छ र त्यो पैसाले उसले भोजन खरिद गर्छ, त्यही भोजनबाट भिक्षा आउँछ। यसपछि महात्मा बुद्ध भन्नुहुन्छ, यो कुरा सत्य हो, तर के तिमीले भन्न सक्छौ कि त्यो पैसा कहाँबाट आएको? यसको जवाब दिँदै त्यो व्यक्ति भन्छ, महात्मा, धन त सबै मानिसले आर्जन गर्छन्, सबै कमाउँछन्। महात्मा बुद्धले उसलाई सम्झाउँदै भन्नुभयो, ठिक यसै गरी दुनियाँमा यदि हर कोही भिक्षा माग्न जान्छ भने आखिर भोजन कहाँबाट आउँछ? अन्न कसले उब्जाउँछ? व्यापार कसले गर्छ? मानिसहरूको रक्षाको लागि धन कहाँबाट जम्मा हुन्छ? मानिसहरूको आवश्यकता कसरी पुरा हुन्छ? यो सुनेर व्यक्ति अलिकति अचम्मित भयो र महात्मा बुद्धसँग भन्यो, तर महात्मा, तपाईँले भन्नुहुन्छ कि मानिसको इच्छा, अभिलाषा, वासना, लोभ र क्रोध सबै दुर्गुण हुन् र हामी तिनीबाट टाढा बस्नुपर्छ, तब मात्र हामीलाई आत्मज्ञानी भनिन्छ। त्यसपछि महात्मा बुद्धले भन्नुहुन्छ, मैले त अहिले पनि यही भनिरहेको छु, मानिस यी सबै चिजबाट टाढा रहनुपर्छ। महात्मा बुद्धको कुरा काट्दै उक्त व्यक्तिले भन्यो, तर संसार यसैमा चलिरहेको छ, यो बिना संसार कसरी चल्न सक्छ? सबैलाई पैसा चाहिएको छ, पैसा बिना उसले आफ्नो परिवार चलाउन सक्दैन, उसले आफ्नो परिवारको हेरचाह गर्न सक्दैन, उसले आफ्नो परिवारको पालन पोषण गर्न सक्दैन। यदि उसले पैसा कमाउन सकेन भने ऊ भोकै मर्नुपर्छ। यसपछि बुद्ध भन्नुहुन्छ, हेर, यो संसार यी चिजले मात्र चलिरहेको छैन, संसारलाई यी चिजहरूले बिगारिरहेको छ। त्यसमाथि व्यक्ति भन्छ, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? मैले तपाईँले भन्न खोजेको कुरा बुझेको छैन। संसारमा इच्छा, कामना, वासना र क्रोध त छ। जब हामी यिनीहरूलाई त्याग गर्छौँ तब हामी अध्यात्मको मार्गमा अगाडि बढ्छौँ, अर्थात् मुक्तिको मार्गमा, यानि कि हामी सन्यासीको मार्गमा हिँड्छौँ। यसमा महात्मा बुद्धले जवाब दिँदै भन्नुभयो, तिमीले जे पनि भन्यौ त्यसमा एकदमै ठुलो सत्यता छ। कामना, वासना र क्रोध यसको खराब भावनालाई हटाउनको लागि नै हामी सन्यासी बन्छौँ र यी सबै चिजलाई छोडेर हामी संसारमा जिउन सक्छौँ, धन कमाउन सक्छौँ, मान, पद, प्रतिष्ठा कमाउन सक्छौँ र सम्मान कमाउन सक्छौँ।
किनकि हामी सबै आफ्नो कर्म नै गरिरहेका हुन्छौँ। किसानले खेती गर्छ, उसले आफ्नो खेती खराब भावनाबाट गर्न सक्छ। एक व्यापारीले धेरै ठाउँमा रहेर व्यापार गर्छ र ऊ आफ्नो खराब भावनामा रहेर व्यापार गरिरहेको हुन सक्छ। ठिक त्यसै गरी एक राजाले पनि आफ्नो प्रजाको रक्षा गर्छ र उसले आफ्नो काम बिना कुनै खराब भावनाले गर्न सक्छ। र एक भिक्षु यी सबै मानिसलाई सही बाटोमा ल्याउनको लागि मार्गदर्शनको काम गर्छ। जुन त्यो भिक्षुको कर्म हो, जो उसको काम हो र जो व्यक्ति जागृत भएर आफ्नो कर्मलाई सही पालन गर्न सक्छ, वास्तवमा त्यही नै सन्यासी बन्छ। किनकि हामीले जुन पनि काम गर्छौँ त्यो हाम्रो यस संसारमा रहनको लागि, जीवित हुनको लागि, जीवन जिउनको लागि केवल एक माध्यम मात्र हो। त्यसलाई छोडेर हामीले केही पनि पाउन सक्दैनौँ र हाम्रो सबै काम गर्दा हाम्रो मुख्य उद्देश्य जागृत हुन्छ। एकपटक जब हामी भित्रको ज्ञान उदय हुन्छ, त्यही बेला हामी चाहे जे पनि गरौँ, चाहे त्यो सांसारिक होस् या सन्यासी, सबै एक हुन्छ। यसपछि उक्त व्यक्तिले महात्मा बुद्धसँग भन्यो, बुद्ध, प्राय मैले देखेको छु कि तपाईँले आफ्नो सङ्घमा ती मानिसलाई मात्र सामेल गर्नुहुन्छ जो आफ्नो परिवार, आफ्नो मातापिता, आफ्नो श्रीमती, बच्चालाई छोडेर आउँछन्। के तपाईँले उनीहरूसँग कहिल्यै यो भन्नुभएको छ कि जाऊ आफ्नो जिम्मेवारी पुरा गर, धन कमाऊ र त्यहीँ गएर आफ्नो आत्मज्ञान प्राप्त गर? त्यो व्यक्तिको प्रश्नको जवाब दिँदै महात्मा बुद्धले भन्नुभयो, तिमीले हात्तीलाई हावामा उडाउन सक्छौ? यसको जवाफमा त्यो व्यक्तिले भन्यो, म यस्तो गर्न सक्दिनँ। बुद्ध भन्नुहुन्छ, केवल एक बच्चाले हात्तीलाई हावामा उडाउन सक्छ। ठिक त्यसै गरी जुन व्यक्ति जे बन्न चाहन्छ ऊ त्यो बनेको हुन्छ। जस्तै कुनै व्यक्ति व्यापारी बन्न चाहन्छ भने त्यो व्यापारी अवश्य पनि बन्छ। ठिक यसै गरी कुनै पनि व्यक्तिले आत्मज्ञान प्राप्त गर्नु छ भने उसले सबै कुरा त्याग्नु आवश्यक हुन्छ। महात्मा बुद्धले त्यो व्यक्तिसँग भन्नुभयो, तिमीले सोचेको थियौ कि सबै कुरा त्यागेर ज्ञानमा जान्छौ। यो बाटोमा हिँड्दा जीवन सहज हुन्छ, जे हुन्छ सबै कुरा राम्रो हुन्छ, सबै कुरा आफै हुन थाल्छ। मैले कुनै पनि काम गर्नु आवश्यकता नै छैन। सबै दुःख पीडा सबै कुरा समाप्त हुन्छ र जीवनमा चमत्कार हुन थाल्छ र अन्त्यमा मुक्ति मिल्छ। तर त्यस्तो भएन। महात्मा बुद्धको यो कुरा सुनेर त्यो व्यक्तिले आफ्नो गल्तीको महसुस गर्यो। उसले बुद्धको चरणमा पर्दै भन्न थाल्यो, महात्मा, तपाईँ सत्य हुनुहुन्छ। मैले आफ्नो गल्तीको महसुस गरेको छु। म भिक्षु बन्न चाहन्न, म एक व्यापारी हुँ। म आफ्नो सांसारिक जीवनमा खुसी थिएँ, तर अझै पनि मेरो मनमा एउटा प्रश्न बाँकी छ। यदि तपाईँले अनुमति दिनुहुन्छ भने म तपाईँलाई त्यो प्रश्न सोध्न चाहन्छु। यसपछि उक्त व्यक्तिलाई बुद्धले आज्ञा दिनुभयो। त्यो व्यक्तिले सोध्यो, तपाईँ नै हो जसले पैसा नकमाऊ भन्नुहुन्छ, पद प्रतिष्ठा अहङ्कारले हामीलाई दुःखमा लैजान्छ भन्नुहुन्छ। संसारमा यही त छ। यदि हामीले सांसारिक जीवन जिउन चाहन्छौँ भने हामीले यो त गर्नै पर्छ। बुद्धले मुस्कुराउँदै त्यो व्यक्तिलाई भन्नुभयो, के तिमीलाई भोक लागेको छ? व्यक्तिले भन्यो, महात्मा, मलाई धेरै भोक लागेको छ। यसपछि बुद्धले भोजन गराउनुभयो र फेरि सोध्नुभयो, लौ अझै खाऊ, यो सबै तिम्रो लागि हो। यसको जवाफमा त्यो व्यक्तिले भन्यो, महात्मा, मैले पहिले नै धेरै खाइसकेको छु, अब म धेरै खान सक्दिनँ। यदि मैले धेरै खाएँ भने मेरो पेटमा समस्या आउँछ, मैले फरक फरक प्रकारका समस्याहरू झेल्नुपर्छ। यसपछि महात्माले मुस्कुराउँदै भन्नुभयो, मैले तिमीलाई यही कुरा सम्झाउने प्रयास गरेको थिएँ, जति आवश्यक छ त्यति मात्र खाऊ, चाहे धन होस् चाहे इच्छा होस्। लालच, कामना, वासना यी सबै चिजले हदभन्दा धेरै प्रयोग गरेपछि नोक्सान पुर्याउँछन् र यी सबैले तिमीलाई दुःख मात्र दिन्छन्। यसकारण यी चिजलाई नियन्त्रणमा राख्नु आवश्यक हुन्छ। यदि तिमीले यी चिजलाई नियन्त्रणमा राख्यौ भने तिमीले दुःख पनि कम पाउँछौ, तिमी सधैँ खुसी हुन्छौ। महात्मा बुद्धले अगाडि त्यो व्यक्तिलाई भन्नुभयो, हेर, धन कमाउनु आवश्यक छ, किनकि धनको कमी हुनु हुँदैन। धनको कमी भयो भने भोजनको कमी हुन्छ, भोजनको कमी हुनु हुँदैन। कुनै पनि काम गर्नको लागि मनमा इच्छाको पनि कमी हुनु हुँदैन, तर त्यसको साथमा ध्यान राख्नुपर्छ कि इच्छा धेरै हुनु हुँदैन। र म तिमीलाई यही सम्झाउने कोसिस गरिरहेको थिएँ। यसकारण जाऊ, धन कमाऊ, व्यापार मात्र होइन, अरूको पनि भलो हुने काम गर। जब तिमीले आफ्नो सांसारिक कामबाट मानिसको भलाइ गर्छौ, तिमी र कुनै पनि भिक्षुमा कुनै पनि फरक हुँदैन। सबै मानिसको बाटो मात्र अलग हुन्छ, तर गन्तव्य एकै हुन्छ। तिमी आफ्नो बाटोमा भड्किन छोड, आत्मज्ञानतिर अगाडि बढाउने मानिसको सङ्गत गर। यी मानिसले तिमीलाई खराब बाटोमा लड्नको लागि सहयोग गर्छन्, तिमीलाई तागत दिन्छन्। बिना विचलित निरन्तर आध्यात्मिक बाटोमा अगाडि बढ। यति भन्दै महात्मा बुद्ध शान्त हुनुभयो र उक्त व्यक्तिले महात्मा बुद्धलाई प्रणाम गर्दै भन्यो, महात्मा, तपाईँको शिक्षा अलग छ र तपाईँले जे भन्नुहुन्छ त्यसको पछाडिको अर्थ निकै नै सान्दर्भिक हुन्छ, एकदमै सिधा र सरल, तर हामीले त्यसलाई बुझ्दैनौँ।
तपाईँको साथमा चमत्कारको आश्वासन छैन र तपाईँको साथमा त्यो मार्ग छ जुन मार्गमा हिँडेर मैले अवश्य पनि आत्मज्ञान प्राप्त गर्न सक्छु, जसमा मेरा सबै मानिसको भलाइ हुन्छ। महात्मा, यो मेरो गल्ती हो कि मैले तपाईँको कुराको गलत अर्थ निकालेँ र एक व्यापारी भएर पनि आफ्नो कर्म छोडेँ र यो सोच्न थालेँ कि अब सबै कुरा राम्रो हुन्छ। तर सत्य यो हो कि आफै केही पनि राम्रो हुँदैन। जब हामी आफ्नो हातखुट्टा चलाउँछौँ, काम गर्छौँ, तब हामीलाई फल मिल्छ। जब हामी हातखुट्टा चलाउन छोड्छौँ, नदीको बहावले हामीलाई आफ्नो साथ बगाएर लिएर जान्छ र हाम्रो साथमा केही पनि बाँकी रहँदैन। महात्मा, म आज तपाईँलाई वचन दिन्छु कि म आफ्नो कर्म पुरै इमान्दारिताका साथ गर्नेछु। तपाईँले दिनुभएको बाटोमा पुरै इमान्दारिताका साथ काम गर्नेछु। तपाईँलाई वचन दिन्छु कि म एक राम्रो व्यापारी र असल व्यक्ति बन्छु। म आत्मज्ञानको मार्गमा आफ्नो काम गर्दै अगाडि बढ्छु। यति भनेर त्यो व्यक्ति महात्मा बुद्धलाई प्रणाम गर्दै त्यहाँबाट फर्कियो। यो कथाको शिक्षा हो, तपाईँले आफ्नो कर्ममा ध्यान दिनुहोस्, आफूलाई आत्मज्ञानतर्फ अगाडि बढाउनुहोस्। कुनै पनि व्यक्तिले तपाईँको कान कागले लगेको छ भन्यो भने तपाईँ कागको पछि भाग्ने होइन, आफ्नो कानलाई पहिले छाम्नुपर्छ। त्यसकारण अरूले दिएको ज्ञानको अर्थ नबुझेर अरूको पछि भाग्न बन्द गर्नुहोस्। आफूलाई पहिचान गर्नुहोस्, तपाईँ के हो। यसपछि मात्र तपाईँले आफूलाई खुसी बनाउन सक्नुहुन्छ र तपाईँले जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।